अँगालो सानो हो कि तिम्रो माया हो बढी, जो समेटिन मनमा चाहे केही गरी। अनगिन्ती शब्दहरू चुपचाप यसै। झ्याउ लाग्यो, झ्याउ लाग्यो, कता जाने होला त यार, कोठामा बस्न पनि एकदम बोर लागिरहेछ। एनिवे, गुड इभिनिङ सबैजनालाई। आज चाहिँ April 16, 2025. Welcome to back my channel. So आज कहाँ जाने होला आज? अब चाहिँ एकैछिन जे होस् बाहिरतिर फ्रेस भएर हावा खाएर आउनु पर्ला जस्तो लाग्यो। त्यो यहाँबाट अलिकति नजिकै यो अल्सेप यो बिच जस्तो जे होस् अलिकति मान्छेले आर्टिफिसियल जे होस् समुद्र टाइपको त्यस्तो छ त्यतातिर होइन, त्यतातिर गएर आउनु पर्ला जस्तो लाग्यो। त्यतातिरको यस्तो भ्यूहरू पनि म देखाउने छु यदि म गएँ भने चाहिँ, मुड चल्यो भने। जाम क्या हो है। अब यहाँ बसेर तनाव लिन भन्दा बरु सर र यस्तो बाहिर एक राउन्ड लाग्यो भने दिमाग पनि फ्रेस हुन्छ, कन्टेन्ट पनि बन्छ। Okay, let's go. म चाहिँ यहाँ हाम्रो बिल्डिङभन्दा तल आइसकेको छु। Okay, let's go now. ए के छ? आज चाहिँ म यता अल्रिगाबाट जाँदिनँ, यताबाट आज चाहिँ म युनियनबाट जान्छु। अनि त्यो हाम्रो युनियन साइडतिर चाहिँ के अरे यो नाइट मार्केटहरू पनि छ के, त्यो पनि म देखाउँछु है, यसो हेर्दै जानु होला। यो रिगामा चाहिँ नाइट भ्यू चाहिँ अब यस्तो हुन्छ के अरे होइन, अब के अरे रातिको चाहिँ इन्भाइरोमेन्ट चाहिँ पुरा यस्तो टाइपको हुन्छ है। गर्मी चाहिँ जे होस् अलिअलि गर्मी चाहिँ छ, तर त्यस्तो दिउँसोको जस्तो चाहिँ गर्मी हुँदैन, अलिअलि मात्रै गर्मी फिल हुन्छ। तर अब हिँड्दाखेरि चाहिँ अलिकति जे होस् गर्मी नै फिल हुन्छ। यो चाहिँ हाम्रो अब बिल्डिङभन्दा अलिकति तलपट्टिको रेस्टुरेन्टहरू भयो है। यो चाहिँ नाइट मार्केट हो होइन। अनि यहाँ चाहिँ पुरा यो यस्तो के भन्छ आइप्याडहरू चाहिँ यो खास सेकेन्ड ह्यान्ड हो, यहाँ यसरी चाहिँ बेच्न राख्छ यो मार्केटमा। अनि त्यसपछि यो चाहिँ मसाज गर्ने ठाउँ आइको यहाँ। अनि यो पट्टु अस्ति मैले भिडियो बनाएको थिएँ नि एउटा, यो भयो। रमाइलो छ त्यो इन्भाइरोमेन्ट। यता चाहिँ अलि हावा चले रहेछ, यता चाहिँ अलि हावा चलेछ। अनि यहाँ चाहिँ पानीपुरीहरू पनि बेच्न राख्छ, पाइन्छ जे होस्। मकै उछानेको, अनि यो चाहिँ आँप काटेर राखेको भयो। पहिला सुरु म काम गर्न जाने चाहिँ त्यो जुन क्यारी फोर्ड लेखेको टाइपको एरियो यहाँ चाहिँ यो यसलाई भन्छ अल्गुरियर मल होइन। अनि त्यसपछि यहाँबाट जान पर्थ्यो, कति नजिकै थियो, बसमा पनि जानु पर्थेन, केही पनि गर्नु पर्थेन। त्यही कोठाबाट जम्मा कति 10 मिनटको डिस्टेन्स, 10 मिनट पनि लाग्थेन अझै त्यो डिस्टेन्समा थियो। अब अहिले चाहिँ त्यस्तो टाढो जानुपर्छ। अब अहिले चाहिँ यहाँ पनि मान्छेहरू पुरा डिलिङ गरेर आएछन्।
यो चाहिँ मेरो प्यारो भाइ ठ्याक्क भेटियो 1-2 महिनापछि। कति महिनापछि भेटेर भाइ हामी?
2-3 महिना भयो होला।
2-3 महिना भयो। तिमी पनि भ्याक्सिन गयो, म पनि भ्याक्सिन गएँ है। कहाँ भर्खर चाहिँ अनि
लाइक सब्सक्राइब गरिदिनु होला, हाम्रो दाइको च्यानल सपोर्ट गरिदिनु होला।
तिमीले हेरेनौ अनि
मैले हेरेको छु, लाइक सब्सक्राइब सब हेर्छु।
जामिन कतै। ल हाम्रो ठ्याक्क अब भाइ पनि, अब भाइ र म चाहिँ सँगै उता यो के अरे अल्सिप साइड होइन भाइ, अल्सिप साइडतिर चाहिँ जाने। बाबु चाहिँ अब कपडा सपडा फेरेर आउँछिन्, म चाहिँ एकछिन तल वेट गर्छु। ल भाइ चाहिँ रुमबाट अघि भर्खर चाहिँ ड्युटीबाट ठ्याक्क अघि म त्यो सिग्नल क्रस हुने बेलामा चाहिँ भाइ ठ्याक्कै ड्युटीबाट आएछ कि रे। अनि त्यसपछि चाहिँ अब म पनि एक्लै, अब हामी चाहिँ यस्तो दुईजना दाजुभाइ मिलेर चाहिँ यता यो साइडतिर त्यहाँ यसो यो नदी टाइप भयो नि भाइ, नदी टाइपको के भन्ने समुद्र जस्तो सानो समुद्र, त्यहाँ चाहिँ जान लाग्यो।
त्यहाँ खोला छ, समुद्र होइन। हेलो गाइस, हाम्रो दाइको च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब सब गरिदिनु होला, भिडियोलाई सक्दोसम्म धेरै सेयर गरिदिनु होला।
भिडियोलाई अन्त्यसम्म
हाम्रो प्यारो दाइ, राम्रो दाइ, मेरो इन्चार्ज दाइ पहिलाको, अहिले म आफै इन्चार्ज भएर के अरे
ए तिमी अहिले इन्चार्ज भइसक्यो भाइ?
पोस्टबाट नि त दाइ बिसिसीमा गएपछि त
ल ठिक भयो, दामी भयो।
पोस्टबाट के अरे जिम्मेवारी पनि एकदम छ त दाइ। के भन्नु,
त्यही त नि, त्यो अब भइहाल्छ, त्यो अब सबै काम गर्नु परिहाल्छ।
पहिला जस्तो जिन्दगी कति राम्रो हुन्थ्यो क्या, टेन्सन काट्नु हुन्थेन, कति हुन्थेन।
हो त नि।
पोस्टबाट जिम्मेवारी बढ्यो।
यो चाहिँ गिफ्टल्यान्ड हाइपर मार्केट। जे होस् यहाँ चाहिँ अब हामी गरिबहरूको लागि चाहिँ जे होस् सस्तो सस्तो सामानहरू चाहिँ पाइन्छ। जे होस् हामीले अब अफोर्ड गर्ने टाइपको होइन भाइ?
हामीलाई त महँगो सकिन्न, महँगो किन छ नेपाल जाने बेलामा लिएर जाने महँगो राम्रो क्वालिटीको हामी बस्दा त जस्तो पनि चल्छ, 5-10 दिराम हुन्छ, गरमैसम्म केही हुँदैन।
त्यही त।
अब सस्तो भने पनि के भन्ने र, राम्रै हुन्छ क्वालिटी त,
त्यही त, तर जे होस् ठिकै त हुन्छ नि होइन र भाइ?
क्वालिटी राम्रो हुन्छ।
त्यही त नि।
लङ टाइममा धेरै लङ टाइम लाग्छ हुन्न, तर जस 1-2 वर्ष मजाले टिक्छ। तर अब यहाँ अब पुरा हामी ड्युटीको युनिफर्म लगाइन्छ नि त, त्यसले गर्दा नि खासै त्यो कपडा लगाइने 5-6 वर्ष टिक्छ।
त्यही त। यो डे टु डे पनि अब त्यस्तै सिमिलरै हो, त्यो अघि मैले देखाएको मार्केट जस्तै। यहाँ पनि जे होस् अब सस्तो सस्तो सामानहरू नै होइन भाइ, तर पनि अब कोही कोही त क्वालिटीको पनि हुन्छ त यार।
हजुर, क्वालिटी राम्रो हुन्छ नि। यो पनि त्यहीँबाट किनेको त, यहीँबाट देशबाट ल 2 वर्ष भयो चलिरहेको छ।
त्यही त नि। हो त नि, हो त। अनि
यो कट्टु यो ग्रिन हाउसबाट किनेको चलिरहेको छ।
दामी रहेछ त त्यो कट्टु।
अब धेरै महँगो किनेर काम छैन, नेपाल जाने बेलामा काम हुन्छ, किन नेपाल अब किनिराख्न सकिन्न, महँगै छ।
कसलाई देखाउने हो भन न, कसलाई देखाउने त्यही पनि अब हामी त प्रायः युनिफर्ममै हुन्छ होइन, बिहानैबाट दिउँसोसम्म, के अरे बिहानैबाट बेलुकासम्म।
कसलाई देखाउने रुममा भने चाहिँ गन्जी र कट्टु लाउने हो, यस्तै छ खाली त्यो जिन्दगी।
हो त नि। चिया खाने हो र भाइ?
राम्रो छ खानु।
ल अब हामी चट्ट 2 कप चिया खाइन्छ, अनि त्यसपछि चाहिँ हामी जाने चाहिँ त्यो साइडमा हो। त्यता चाहिँ यस्तो मिनी सी हाम्रो भाइले चाहिँ यहाँ चिया सर्भ गर्दै हुनुहुन्छ। Thank you भाइ। लिउ त भाइ, गोजी भन्छ पख ल। यो चियालाई चाहिँ एक दिराम, एक दिराम भनेको चाहिँ कति नेपालको 37 रुपियाँ होइन?
अहिले 39 भयो, 39 भयो।
39 भएछ। अहिले कति चाँडै हो यार,
अस्ति 38 थियो, अहिले 39 भयो। त्यो घट्नु पर्ने हुन्छ।
अम्बो नेपाल त खतमै भएछ त यार, त्यसो भएर यार। अस्ति भर्खर चाहिँ मैले त्यो भिडियो बनाउँदाखेरि चाहिँ 1 रुपियाँको चाहिँ 37 रुपियाँ भनेर मेन्सन गरेको थिएँ नि त होइन, अहिले चाहिँ 39 भइसकेको छ। मैले पनि अब हेरेको चाहिँ थिइनँ कति छ रेट भनेर, तर अहिले चाहिँ 39 भइसकेको है।
38 छ, तर 39 पनि कहिले कसो हुन्छ। अस्ति हेर्दा 39 थियो क्या, त्यो घट्नु पर्ने हुन्छ। 38बाट त्यो घट्दैन, 39बाट घट्न सक्छ, डाइरेक्ट कि 39 नै हुन्छ
नेपालमा एक कप चियालाई कति छ अहिले?
होला। 20, 25, 38 धेरै होला। चिया त अब घरमा खाइन्छ,
नेपालभन्दा पनि महँगो जाउँ।
हामीलाई यहीँ बस्नको लागि ठिक छ। अब नेपालमा कन्भर्ट गऱ्यो भने यहाँ केही चिज खान सकिन्न।
त्यही त।
नेपाल भनेको सस्तै भन्दा पनि महँगै हो।
कुनै मुठा आउँछ।
त्यही त नि। साग पनि फेरि कति थोरै आउँछ भन नि त्यहाँ फेरि दुई तिनवटा त्यहाँनिर भन्दा नआउनु। देखेको छैन, टाढा देखेको छ।
अब न्यु इयरमा सबै यहीँ आउँछन् कि हेर्नलाई। मैले दुईवटा तिनवटा उसमा पाएँ, भेटाएँ।
मैले यहाँबाट चाहिँ हेरेको छैन त्यो न्यु इयर चाहिँ।
मैले 3 वर्ष न्यु इयर यहीँबाट हेरेँ।
ल यहाँ चाहिँ बेलुका बेलुका भएपछि चाहिँ यसरी मान्छेहरूले पुरा योगा कार्यक्रम सुरु हुन्छ यहाँ फेरि। ल यो चाहिँ मिनी मिनी समुद्र टाइपको जे होस् बनाएको, यो नेचुरल समुद्र त होइन, तर अब जे होस् यो मान्छेले त बनाएको होइन नि भाइ, यो पुरा यो व्यवस्थित गरेर यो यहाँ पुरा डुङ्गाहरू हिँड्ने।
यो समुद्र छ नि, यो घटाउन बढाउन मिल्छ कि पानी ठाउँ छैन। मैले एकचोटि बढ्दै घुम्ने बेलामा पानी बढाउन मिल्छ, त्यहाँबाट मोटर पाइप बसेर त्यहाँबाट
त्यो टाढा देखेको चाहिँ बुर्ज खलिफा भयो के अरे, बुर्ज खलिफाको टावर यहाँबाट पनि देखिन्छ। अग्लो भएपछि अब सबै ठाउँबाट देखिहालिन्छ।
यता उता
अहिले चाहिँ पुरा कन्स्ट्रक्सन भइरहेछ है यहाँ। म त धेरै भएर आएको थिएँ यहाँ त।
म पनि पुरै भयो, लगभग 3-4 महिनै भयो।
हजुर अनि
पहिला हजुरलाई याद छ कि हामी यहाँ 1.5 वर्ष अगाडि माछा मारेर माछा डर खाइयो नि त यहाँबाट।
ए ठिक ठिक।
यो
तर है यहाँ फ्रेस माछा चाहिँ जे होस् दामी एकदम टेस्टी हुँदो रहेछ होइन।
फ्रेस माछा मिठो। त्यतिखेर माछा मारियो, होल नाइटै बस्यो नि त्यतिखेर पनि माछा मार्थ्यो। त्यो दिन पनि जाडो महिनामा जस माछा मिठो हुन्छ यहाँ, सेरी माछा धेरै पाउँछ यहाँ, गौडा पनि कहिले कसरी पाउँछ यहाँ।
जे होस् अब यस्तो बिदा भएको बेलामा अब रुमबाट यहाँ नजिकै हो के अरे यो लोकेसन चाहिँ होइन, यसो टाइम पास गर्न झ्याउ लाग्यो भने यता आएर मन बहलाउन चाहिँ जे होस् ठिक छ यो ठाउँ चाहिँ। उतापट्टि पनि जाने ल।
मेन ठाउँ त त्यता छ नि त हजुर।
तर है जम्मै नयाँ अब दामी दामी बनाउँछ होला नि अब है,
त्यसको लागि यो पुस गर्नु लाग्यो
रातभरि पनि बनाइदिन्छ यिनीहरूले फेरि।
रात रात काम
यहाँ चाहिँ चियापान कार्यक्रम भइरहेको छ।
पारिपट्टि के अरे बुर्जुमान हो, तपाईँको यो साइड बुर्जुमान पर्छ, उता साइड
त्यतापट्टि बुर्जुमान भयो, त्यता उतापट्टि चाहिँ बर्दुबई होइन।
बर्दुबई पर्छ। अलि अगाडि उता गयो भने गौसुक पर्छ। यहाँबाट बर्दुबई पनि हिँडेर जानु मिल्छ।
यहाँ चाहिँ माछा मार्न लगाएर आएछन्, त्यो के भन्छ अरे भाइ त्यो माछा मार्ने फिसिङ रड है,
फिसिङ रड नेपालमा बल्छी भन्छ के अरे, यहाँ इङ्ग्लिसमा फिसिङ रड।
Fishing rod. अनि यहाँबाट डुङ्गा चढेर उता पारी बर्दुबई पनि जान मिल्छ होइन भाइ?
बर्दुबई बानियास बोटोमा नि त बानियास वाटर ट्याक्सी स्टेसन भन्ने छ। ठाउँ रमाइलो छ।
त्यही लाग्ने एक दिराम हो कि दुई दिराम अरे भाइ? दुई दिराम होइन,
यो कार्डबाट पे गर्ने 2 दिराम हो। अर्को त माथिबाट पुरानो बोर्ड छ, त्यसमा पनि एक दिराम लाग्छ।
एक दिराम।
यहाँबाट बाटो बन्द भइसक्यो, सब बन्द भइसक्यो।
सब बन्द भएर रहेछ त पुरै यार। पहिला सुरु ए पार्क पनि छ होइन उता?
अहिले यस्तो टाइल्सहरू बनाइसकेको छ।
दामी रहेछ त। यसरी यहाँ देख्न सकिन्छ है, यो पनि एक प्रकारको बिच साइड नै भयो होइन भाइ? यहाँ चाहिँ देख्न सकिन्छ है मान्छेहरू यो यस्तो डुङ्गामा चढेर चाहिँ उता बर्दुबई अनि त्यसपछि कता अल्छी पनि होइन, अल्छी पनि गइन्छ, बनियास स्क्वायर।
ठाउँ राम्रो छ चिल गर्नलाई, रिल्याक्स गर्नलाई। कस्तो मिठो हावापानी आएको छ,
त्यही त कस्तो सर्र हावा लाग्छ है, चिसो चिसो हावा लागेको छ।
चिसो चिसो हावा छ। यो समुद्रको लिएको चिसोले होला नि त, त्यही भएर चिसो हावा। राम्रो व्यवस्थित रहेछ।
उता पार्कतिर जाने कि यता कतै बस्ने? ल देख्न सकिन्छ यो चाहिँ पार्क हो। यो पार्क पनि पुरा रेनोभेट गर्न लागेको रहेछ कि पुरै। पहिला सुरु यहाँ कति धेरै रुखहरू थियो,
फुलहरू थियो अहिले
फुलहरू थियो सबै, तर अहिले चाहिँ यहाँ यस्तो यो चाहिँ अहिले पुरा रेनोभेट गर्न लाग्छ।
नयाँ नयाँ फुल सार्न लाग्यो क्या भाइ यता।
हजुर,
यो भयो। यहाँ यो फ्रीमा यस्तो जिम गर्ने ठाउँहरू पनि देख्न सकिन्छ। आज चाहिँ त्यति मान्छेहरू नरहेछ क्या हो,
शुक्रबार शनिबारतिर शुक्रबारतिर अलिक भिड हुन्छ।
पुरै नयाँ बनाउनु लागेको रहेछ यार। बस्ने ल। अहिले चाहिँ यसो एकैछिन रेस्ट गरेको। पहिला सुरु म पनि यो पार्कमा नआएको कति धेरै नै भयो, यो 3-4 महिनै भयो थियो होला यो पार्कमा नआएको। अन्त पुरै चेन्ज भयो, चेन्ज भन्नाले पनि रेनोभेट गर्न लाग्यो, नयाँ बनाउनु लागेको रहेछ। अहिले जे त्यस्तो देखाउन हेर्न लायकको चाहिँ त्यस्तो चिज चाहिँ त्यति भेटिएन हामीले होइन। पछि चाहिँ अब यो बनाइसकेपछि चाहिँ उता यो बिचतिर पुरा कस्तो राम्रो भ्यू देखिन्थ्यो, अरू सबै यो कभर गरेर बनाउनु लाग्छ। फेरि यहाँ चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि अब कुनै कन्स्ट्रक्सन के अरे गर्न लाग्यो होइन, बिल्डिङहरू बनाउनु लाग्यो भने होइन भाइ, पुरा कभर गरेर सेफ्टीको ख्याल गरेर त्यो कामहरू चाहिँ डिस्टर्ब पनि हुँदैन नि त।
दुबईको गभर्मेन्टको अफिस होइन, नेपालको हेर्नु
यो चाहिँ दुबई म्युनिसिपालिटी भयो। ल भर्खर चाहिँ हामीले चाहिँ यो मैले चाहिँ मिरिन्डा किनेँ, भाइले चाहिँ कोक मनपर्छ भनेर कोक लिए के अरे भाइले। खास त मलाई चाहिँ अब ड्यु मन पर्थ्यो, अब ड्यु नै नरहेछ फेरि। यसको चाहिँ 3 दिराम, कोकको पनि 3 दिराम, यो मिरिन्डाको पनि 3 दिराम। अब त्यो भनेको चाहिँ अब नेपालको कति भयो भाइ? 120 भयो होइन?
लगभग 120
जे होस् 140 39 जे होस् भनौँ न अब होइन, 100 भन्दा माथि नै भयो यतिको चाहिँ।
100 माथि हुन्छ।
अब मैले फेरि यस्तो नेपालमा त किनेर खाएकै छैन भाइ।
नेपालमा त अब यहाँको सस्तो पर्छ।
एक दिराम 5 दिराम त्यही त। यहाँ अब 1 दिराम 5 दिराम के जस्तो लाग्दैन होइन, नेपाल गएर त्यही साढे 100 1000 एकैचोटि।
150।
अब हामी सपिङ गर्न गयो भने जे होस् कति 40-50 दिराम त खर्च हुन्छ नि त सामानहरू किन्दा होइन र। त्यही त नि। अब त्यो भनेको त नेपालको त 1500-1600 हो नि त। तर अब नेपालमा 1500-1600को सामान किन्यो भने ओहो ल लाखै खर्च भयो कि भन्ने त्यो टाइपको चाहिँ भाइब्स आउँछ जे होस्।
हिसाब गर्ने हो भने नेपालकै सस्तो हो। ठुलो पैसा दिँदा र यहाँको सानो पैसा दिँदा धेरै फरक हुन्छ।
त्यही।
1500 दिनु र यहाँको 50 दिराम दिनु, 50 दिराम दिँदा के त
ल आजलाई चाहिँ अब हाम्रो भ्लग यहीँ सकिन्छ। अब खासै त्यस्तो देखाउने जस्तो चाहिँ नरहेछ। यदि यो अब पहिल्यै सुरुको जस्तो भएको भए चाहिँ कस्तो राम्रो भ्यूहरू आउँथ्यो। जे होस् हेर्न मिल्ने सिनहरू चाहिँ हेर्न लायकको चिजहरू चाहिँ थियो के अरे यहाँ होइन। तर अहिले चाहिँ अब पुरै यो रेनोभेट गर्न लागेको, त्यही भएर चाहिँ त्यति इम्पोर्टेन्ट कुराहरू चाहिँ त्यस्तो चाहिँ छैन। अब पछि चाहिँ यो बनाइसकेपछि यता चाहिँ आएर फुल एकदम डिटेलमा चाहिँ एक्सप्लोर गर्नुपर्छ। अहिलेको लागि चाहिँ ल भाइ, अब हाम्रो यो एकदम खन्च्याङ मन्च्याङ रिमिक्स भ्लग यहीँ सकिन्छ। Good night. अनि त्यसपछि ढिलै भए पनि नयाँ वर्ष 2082 सालको तपाईँलाई धेरै धेरै शुभकामना। Thank you for watching. र अन्त्यमा भिडियोलाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला आशा छ।
लाइक सेयर धेरै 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 माया देखाइदिनु होला हाम्रो दाइलाई। यो हजुरको साथीभाइहरू इष्टमित्र सबैलाई यो भिडियो पुऱ्याइदिनु होला। भिडियो राम्रो छ, दुबईको बारेमा हामीले भनिरहेका छौँ। हजुरहरू दुबई नआए पनि जस भिडियोको मार्फत पनि हजुरले देख्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ।
अनलाइन दुबई भिजिट।
अनलाइनबाट अनलाइन दुबई भिजिट हजुरले गर्न सक्नुहुन्छ। आउनै पनि पर्दैन क्या अहिले जमानामा, अनलाइनबाट सबै कुरा देखिन्छ, हेरिन्छ।
सही हो, सही। ल यति भन्दै हाम्रो भ्लग यहीँ सकिन्छ। Good night. भगवान्ले सबैको रक्षा।